कपास फ्याक्ट्रीमा आज आगो लागि भएको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ दमकलहरू, पानीको ट्याङ्करहरू एकदम चाहिँ देख्न सक्नुहुन्छ। एउटा कपास फ्याक्ट्रीमा आगो लागेर आगो नियन्त्रण भयो। यो उज्जवल भविष्य भन्ने। मैले चाहिँ एकजना यहाँ प्रहरी निरीक्षकलाई देखेको छु र उहाँले यस आगो। नमस्ते।
नमस्ते।
ए यहाँ चाहिँ 7:30 बजीदेखि चाहिँ यो कपास जलेर आगो लागेको भन्ने कुरा आइरहेको छ। तपाईँ त यहाँको मेयर हुनुहुन्छ होइन, यस विषयमा केही जानकारी भयो बताइदिनु न हामीलाई।
यहाँ चाहिँ 5:30 6देखि आगो लाग्नु सुरु भएको हो र यहाँ चाहिँ अब यो अहिले हामीले सुरुमा चाहिँ सामान्य ढङ्गले नै हुन्छ होला भनेर पहिला सुरुमा दुईवटा दमकल आइएको थियो र यहाँको स्थानीय सशस्त्र प्रहरीको अनि काठमाडौँ महानगरपालिकाको दमकलहरू आएर निभाउन सुरु गरेको र यो चाहिँ अब केमिकल पनि यसमा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ काठमाडौँको दमकलले हुन सकेन।
हजुर हजुर हजुर
सबै दमकल आउँदाखेरि नभ्याउन सकेपछि ललितपुरको आइयो, भक्तपुरको बोलाइयो, स्थानीय सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाल सेनाका सबै दमकलहरू प्रयोग गर्दाखेरि पनि पानी निभाउन सकेको थिएन र स्थानीय सम्पूर्ण पानी ट्याङ्करहरू, व्यवसायहरू, सबैको व्यवसायहरूको सबै चाहिँ ट्याङ्करहरू सहयोगबाट चाहिँ हामी यो आगो निभाउने प्रयासहरू गरिरहेका छौँ र स्थानीय जनसमुदायहरू सबै यहाँका स्थानीय प्रहरी, नेपाली सेनाहरू सबै पत्रकार सबै लागिरहनु भएको छ।
हजुर। ए अब अहिले चाहिँ के आगो नियन्त्रण भइसक्यो हो?
अब अहिले धेरै चाहिँ यहाँ अहिले चाहिँ पहिलाभन्दा धेरै नियन्त्रण भइसक्यो देखिन्छ अहिले यसो हेर्दाखेरि चाहिँ। अब यो अहिले हामी लगभग 5 घन्टाभन्दा बढी भइसक्यो अहिले यो आग लागि भएको र काठमाडौँ उपत्यकाको सबै दमकलहरू प्रयोग गर्दाखेरि पनि यो अहिले आगो नियन्त्रण गर्न कठिनाइ भएको छ र एउटा हाम्रो नगरपालिकाभित्र रहेका सम्पूर्ण खानेपानी व्यवसायहरूको ट्याङ्करहरूबाट खानेपानीको आपूर्ति चाहिँ सहज ढङ्गले भएको हुँदा यो चाहिँ अहिले सहज ढङ्गले हामीले यसलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्यौँ, नत्र त भने हामीलाई धेरै गाह्रो हुने रहेछ।
5 घन्टा। हजुर हजुर। यहाँ यो आगो लागि हुँदाखेरि कति जति क्षति भएको जस्तो अनुमानित?
अब यस्तै चाहिँ भने आकलन गर्न सकेन। यो एल्युमिनियम कपास फ्याक्ट्री लगायतका अरू फ्याक्ट्रीहरू पनि यहाँ भयो र हामीले स्थानीय समुदायहरूको निजी घरहरू जोगाउने हाम्रो पहिलो पहिलो प्रयास रह्यो र स्थानीय सम्पूर्ण जनपद प्रहरी र नेपाली सेनाको सम्पूर्ण सशस्त्र प्रहरीको सम्पूर्ण चाहिँ सुरक्षाकर्मीहरूबाट चाहिँ पहिला निजी घरहरू जोगाउने प्रयास भयो र त्यो अहिले घर जोगाइएको पनि छ र अहिले स्थानीय समुदायको सबैको प्रयासबाट चाहिँ अहिले यो कारखानाको चाहिँ आगो चाहिँ निभाउने अन्तिम चरणमा पुगिसकेको छ र मलाई लाग्छ अब दसौँ करोडको रकम नोक्सान भयो जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
हजुर हजुर हजुर। ए भनेपछि मानवीय
यो कपास कारखाना, एल्युमिनियम कारखाना, यो तिन चारवटा सबै कारखाना चलेको
क्षति त केही पनि त्यस्तो भएको छैन।
अहिले मानवीय क्षति भएको कुनै त्यस्तो जानकारीमा आएको छैन अहिलेसम्म।
भनेपछि अरू चाहिँ अनुमानित 10 करोड जतिको।
अब 8-10 करोड नोक्सानी भएको जस्तो मेरो अनुमानमा लाग्छ, तर अहिले लेखित चाहिँ मलाई पनि जानकारी छैन।
हजुर
यो भोलि चाहिँ यसबारेमा यहाँको उद्योग व्यवसायहरूसँग सल्लाह गरेर यहाँको जानकारी सबै लिएपछि त्यसको तथ्याङ्क आधारबाट हामी नोक्सानको जानकारी दिन सक्छौँ।
हजुर। अब यहाँ सैनिकहरू पनि परिचालन गरिएको छ। यो सैनिकहरू कति जति चाहिँ परिचालन होला नि?
यहाँ अहिले नै मैले 150-200 भन्दा बढी सेना प्रहरी सञ्चालन भएको छ। अहिले 400 भन्दा बढी सेना प्रहरी यहाँको स्थानीय प्रहरीहरू, सेनाहरू, जनपद प्रहरीहरू र काठमाडौँ उपत्यकाका सम्पूर्ण परिसरका सम्पूर्ण सेना प्रहरीहरू यहाँ छ र स्थानीय जनसमुदायको प्रहरी सबै जनसमुदायले चाहिँ प्रयास गरेको हो र त्यो प्रयास सम्भवै भएन हाम्रो यहाँ तर्फबाट र अहिले सबै सुरक्षाकर्मी लगायत सम्पूर्ण तर्फबाट चाहिँ अहिले नियन्त्रणको अन्तिम चरणमा पुगेको छ।
हजुर
अहिले यसो हेर्दाखेरि देखिन्छ अहिले अब अहिले अन्तिममा चाहिँ यहाँ चाहिँ अब केमिकल भएको कारणले गर्दाखेरि चाहिँ नियन्त्रण गर्न गाह्रो भयो, हामीसँग त्यो संयन्त्र हामीसँग भएन।
हजुर। देखि ए ठिकै छ, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगो छिटो नियन्त्रण होस् र जनधनको अझै कमी क्षति होस् भन्दै म हजुरबाट बिदा हुन चाहन्छु।
धन्यवाद यहाँ हस्, यहाँले सही जानकारी दिनु होला, धन्यवाद।
आयो भने मोबाइल चार्ज भयो भने त होइन, त्यहाँ कोही कुराहरू गरिदिनु गीतहरू गरिदिनु होला। दर्शकबिन, तपाईँले देखिरहनु भएको दृश्य यो दमकलको हो र सतुङ्गलमा आज कपास फ्याक्ट्री अथवा एल्युमिनियम लगायत हरेक चाहिँ कम्पनी यहाँ दुई तिनवटा कम्पनीमा क्षति भएको छ। लगभग लगभग 10 करोड जतिको अनुमानित क्षति भएको चाहिँ हाम्रो मेयर सरले जानकारी गराइसक्नु भएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो आगो लागेको दृश्य हो र आगो एकदम भीषण रूपमा चाहिँ चर्किरहेको छ, दन्किरहेको छ। यो
जहाँ ट्याङ्कर भेट्यो मात्रै नआउने, अरू विकल्प होइन।
होइन, यहाँ चाहिँ माथि
त्यो पड्किसक्यो।